राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तबहादुर मगरले आयोगले सरकारलाई गरेको सिफारिसमध्ये पूर्ण रूपमा 13.64% मात्रै कार्यान्वयन भएको बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजना आयोगको 24औं वार्षिक उत्सवमा बोल्दै उहाँले आयोगले नेपाल सरकारलाई गरेको सिफारिस कार्यान्वयनको प्रतिशत हेर्दा 13.64% पूर्ण रूपमा कार्यान्वयन भएको बताउनु भएको हो। उहाँका अनुसार 37.23% आंशिक र 49.13% कार्यान्वयनको पर्खाइमा रहेका छन्। पीडितलाई क्षतिपूर्तिका लागि आयोगले सिफारिस गरेकोमा पर्याप्त बजेट निकास र छुट्टै कोषको अभावमा कतिपय पीडितहरूले क्षतिपूर्ति समेत पाउन नसकेको उल्लेख गर्नुभयो। उहाँले क्षतिपूर्ति उपलब्ध गराउन छुट्टै कोष स्थापनाका लागि आयोगले पटक पटक सरकारलाई अनुरोध गरेको भए पनि अहिलेसम्म सुनवाई हुन नसकेको बताउनुभयो।
कोष स्थापनाका लागि आयोगले पटक पटक नेपाल सरकारलाई अनुरोध गर्दै आएको छ। आयोगका सिफारिस पूर्ण कार्यान्वयनका लागि नेपाल सरकारले निरन्तर प्रतिबद्धता जनाए पनि कार्यान्वयन प्रभावकारी हुन सकेको छैन।
कार्यक्रममा कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानव अधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्य अनुरूप ऐन परिमार्जन गर्नुपर्ने भएकाले यस विषयमा साझा अवधारणा निर्माण गरी तार्किक निष्कर्षमा पुर्याउनु पर्ने जिम्मेवारी सरकारसँग रहेको बताउनुभयो।
संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानव अधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्य अनुरूप ऐन परिमार्जन गर्नुपर्ने भएकाले यस विषयमा साझा अवधारणा निर्माण गरी तार्किक निष्कर्षमा पुर्याउनु पर्ने जिम्मेवारी हाम्रा सामु छ।
मन्त्री गिरीले राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ काम गरिरहेको बताउनुभयो। उहाँले आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।